नमस्कार प्रिय मित्रहरू, आज यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो अल्बर्ट आइन्स्टाइनको जीवनी हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट तपाईहरु सामु अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईले आफ्नो जीवनमा नयाँ कुरा, नयाँ आइडियाहरू पाउनुहुनेछ। आउनुस् अब हामी कति पनि ढिला नगरिकन आजको यो महत्त्वपूर्ण पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। त्योभन्दा अगाडि यदि तपाईँ भिडभाडमा हुनुहुन्छ भने इयरफोन लगाउनुहोला, किनभने यस्ता किसिमका नलेज डेभलप गर्ने कुराहरू सुन्नको लागि तपाईँले आफ्नो ध्यानलाई केन्द्रित गर्नुपर्ने हुन्छ। आउनुहोस् अब हामी कति पनि ढिला नगरिकन समयको सही सदुपयोग गर्दै आजको मुख्य विषयवस्तुतर्फ लागौँ। चमत्कारको वर्षा, क्वान्टा र अणुहरू। अब फिजिक्समा पत्ता लगाउनु पर्ने कुनै नयाँ कुरा छैन। ज्यादै सम्मानित लर्ड केल्भिनले सन् 1900मा ब्रिटिस एसोसिएसनले एडभान्समेन्ट अफ साइन्सको एउटा भेलामा घोषणा गरेका थिए। अब भनेको साना साना नापतोलमा मात्र यो सीमित हुने छैन। तर आइन्स्टाइनको मस्तिष्कले उनको घोषणालाई गलत साबित गरिदियो। बरु उनका कारण फिजिक्सका क्षेत्रमा नयाँ बाटो खुल्यो। 17औं शताब्दीको अन्त्यतिर आइज्याक न्युटनले 1662देखि 1727 शास्त्रीय फिजिक्सको आधार बसालेका थिए। ग्यालिलियो ग्यालिलीले र अन्य वैज्ञानिकहरूले गरेका कैयौं खोजीहरूका आधारमा उनले सिद्धान्त प्रतिपादन गरेका थिए, जसले यो ब्रह्माण्डको निश्चित वृत्तमा घुम्ने चन्द्रमा सबै कुरा गुरुत्व बलका कारण थियो, प्रेरणाका कारण थियो, बल र गतिका कारणले थियो, कारणले परिणाम उत्पन्न गर्छ, बलले पदार्थमाथि प्रतिक्रिया जनाउँछ भन्ने जस्ता कैयौं सिद्धान्तहरू उनले प्रतिपादन गरेका थिए। उनले कैयौं कारणहरू बताएका थिए, घोषणा गरेका थिए र भविष्यवाणी पनि गरेका थिए। गणितज्ञ तथा अन्तरिक्ष विज्ञ लप्लेसले एकताको न्युटनको ब्रह्माण्डको बारेमा भनेका थिए। दिएको अवस्थामा एउटा ज्ञानले प्रकृतिमा भएका सबै तत्त्वको बारेमा जानकारी हुनु र अनि अहिले ब्रह्माण्डमा भएका सबैभन्दा ठुलो तत्त्व र सबैभन्दा हलुङ्गो परमाणुको बारेमा एउटै सूत्रमा अटाउनु उसको नजरमा पनि अनिश्चित छैन। भविष्य र भूत पनि उसको आँखामा वर्तमान बनेको छ। सन् 1800को मध्यमताका न्युटनका सहयोगीहरूले अर्को महान खोज गरे, जस्तो कि माइकल फेराडे 1791देखि 1867ले इलेक्ट्रिकल र म्याग्नेटिक क्षेत्रको तत्त्वको खोज गरेका थिए। फेराडे कामी फलामको काम गर्ने का छोरा थिए र उनी आफ्नै अनुभवले विद्युतीय तरङ्गले चुम्बकत्व उत्पादन गर्ने प्रमाणित गरेर प्रदर्शन गरिसकेका थिए। परिवर्तन हुने चुम्बकीय क्षेत्रले विद्युतीय करेन्ट उत्पादन गर्छ भन्ने पनि प्रमाणित गरिदिएका थिए। यदि एउटा तारको क्षेत्रमा चुम्बक कुदाउने हो भने र चुम्बक छेउमा तार लगाइदिने हो भने त्यसले विद्युतीय करेन्ट उत्पन्न गर्दछ। फेराडेको यो सोचको कारण आइन्स्टाइनका बुबा र काकाहरू जस्ता जेनेरेटरहरू बनाउन चुम्बक र तारको क्वाइल उपयोग गर्न थाले। यसको परिणाम के भयो भने युवा अवस्थाको अल्बर्ट आइन्स्टाइनले फेराडेको विद्युतीय क्षेत्रको सैद्धान्तिक र व्यावहारिक दुवै किसिमको ज्ञान पाए। उक्त झुस्सा दारीवाला स्कटल्यान्डवासी भौतिक विज्ञानका चर्चित व्यक्तित्व जेम्स क्लर्क म्याक्सवेल 1831देखि 1879ले परिवर्तन हुने विद्युतीय क्षेत्रले उत्पन्न गर्ने इलेक्ट्रोम्याग्नेटिक तरङ्गको बारेमा समीकरण बनाएका थिए। बहुचर्चित वैज्ञानिक ग्यालिलियोले देहान्त भएको वर्ष न्युटन जन्मिए जस्तै म्याक्सवेल बितेको वर्ष आइन्स्टाइन जन्मेका थिए। म्याक्सवेलको अधुरो कामलाई अघि बढाउने आफ्नो जिम्मेवारी भए जस्तो आइन्स्टाइनले बोध गरेका थिए। विद्युतीय क्षेत्र र तरङ्गको बाटो आइन्स्टाइनको बिल्कुलै थिएन, तर पनि उनी त्यतै दौडिरहे। उनलाई यसमा काम गर्न मन पर्थ्यो र यसैमा उनी लागि परे। आइन्स्टाइन जीवनभर फिल्ड थ्योरीले आकर्षित भइरहे। 19औं शताब्दीको अन्त्यसम्म शास्त्रीय भौतिकशास्त्र फिजिक्सको एउटा जग विकसित भइसकेको थियो। त्यो बेला वैज्ञानिकहरूको समस्या के थियो भने उनीहरूले जतिसुकै अहोरात्र मेहनत गरे पनि उनीहरूले इथरले उत्पन्न गर्ने प्रकाशको गति के हो र प्रमाण कसरी जुटाउने भन्ने भ्यौ पाउन सकिरहेको थिएन। प्रकाशले कसरी अन्य इलेक्ट्रिक म्याग्नेटिक तरङ्गहरूलाई भौतिक पदार्थबाट उत्पन्न गराउँछ भन्ने अध्ययन गर्नेहरूले रेडिएसनको अन्य समस्याहरू पनि झेलिरहेका थिए र त्यो समस्या न्युटनको सिद्धान्त मान्ने वैज्ञानिकहरूले पनि झेलिरहेका थिए। त्यतिन्जेलसम्म आइन्स्टाइनले 5वटा साना टिप्पणीहरू पत्रिकामा छापिसकेका थिए, तर छापिएका ती लेखले उनलाई न त PhD नै दिलाएको थियो, न त गतिलो शिक्षण पेसा नै पाउन सकेको थियो। यो कुरालाई वैज्ञानिक समुदायले खासै ध्यान दिएन र उनी त्यसपछि स्विस पेटेन्ट अफिसमा जागिरको रूपमा काम गर्न थाले र यो उनको लागि निकै उपयोगी साबित पनि भयो। न्युटनपछि खासै गतिलो काम हुन नसकेको भौतिक शास्त्रमा अब त्यो ठाउँ आइन्स्टाइनले लिने समय आउँदै थियो। यसका लागि पारम्परिक सोचले काम गर्ने थिएन र यसका लागि अराजक सोच चाहिनु स्वाभाविक थियो। सन् 1905मा मार्चदेखि जुन महिनासम्म उनले आफ्नो साथी कोनराड हेबिच, जो ओलम्पियाड एकाडेमीका सदस्य थिए, लाई निरन्तर छलफल क्रममा चिठी लेखेका थिए। प्रिय हेबिच, तिमी त्यहाँ गएदेखि साँच्चीकै मुखै नखोल्ने अनौठो मौनता हामी दुईबीच उत्पन्न भएको छ। यो मौन व्रत अब मेरो तर्फबाट तारियो र तोड्याउने काम एउटा महत्त्वहीन सोचको फोकाको हो। तिमीलाई कस्तो छ? चिसो वेल मस्तसँग चुरोटको धुवाँ फ्याँकिँदै सुख जीवनयापन गर्दैछ होइन, त्यो पनि आत्मा मारेर। तिमीले अहिलेसम्म मेरा लागि भाषणहरूको उत्तर किन नदिएको? मलाई तिमीले दिएको उत्तरहरू कत्रो चाखको साथ पढ्छु र तिम्रो लेखनमा चाक लाग्ने ती डेट जना मध्येमा पनि गर्छु। तिमीले थाहा छैन र म तिमीलाई 4वटा लेख दिन्छु भनेर पत्रबाट म तिमीसित बाचा गर्छु। पहिलो लेखले प्रकाशको रेडिएसन इनर्जीको तत्त्वहरूका बारेमा बताउनेछ र त्यो पक्कै पनि क्रान्तिकारी लेखकको रूपमा चिनिनेछ। दोस्रो लेख चाहिँ परमाणुहरूको वास्तविक आकार कति हुन्छ भन्ने बारे हुनेछ। तेस्रो चाहिँ 1000 किलोमिटरको म्याग्निच्युडमा तरल छोडिदिँदा थर्मल मोसन के कस्तो हुन्छ भन्ने विषयमा छ। चौथो पत्र अहिले मैले खेस्रा मात्रा बनाएको छु। यो चाहिँ चलायमान शरीरको इलेक्ट्रोडाइनामिक्स र स्पेस तथा टाइमको सिद्धान्तको बारेमा हुनेछ। पहिलो सोचिन्थ्यो प्रकाश तरङ्गको रूपमा आउँछ, तर यसलाई थोरै संशोधन गरेर आइन्स्टाइनले भने ससाना प्याकेटमा क्वान्टममा आउँछ। पछि एकपृष्ठ रूपमा प्रकाश आउने यो प्रक्रियालाई फोटोन पनि भन्न थाल्यो। आइन्स्टाइनको लेखमा केही प्रश्न थिए, जस्तो कि प्राचीन ग्रिकहरूको सोचे जस्तो के ब्रह्माण्ड अणु र इलेक्ट्रोन जस्ता तत्त्वहरूले बनेका हो अथवा कहिले टुक्राउन नसकिने तत्त्वले बनेको छ, जस्तो कि गुरुत्व वा इलेक्ट्रोम्याग्नेटिक क्षेत्रले भने जस्तो, अथवा यी दुवै किसिमको जोडिने के बेर। आइन्स्टाइनले पछि तुरन्त के महसुस गर्यो भने क्वान्टम थ्योरीले शास्त्रीय फिजिक्सका सिद्धान्तहरूलाई पन्छाइरहेको छ। यसबीच आइन्स्टाइनले पोन्डर र लेनार्ड जस्ता वैज्ञानिक कामहरूलाई पछ्याइरहेको थिए। त्यसैले सन् 1904मा on the general molecular theory of हिटमा उनले सामान्य अवस्थामा ताप दिँदा अणुको उतार चढावमा के कस्तो असर पुग्छ भन्ने विषयमा छलफल गरेका थिए। यही कुरा उनले रेडिएसनमा प्रयोग गरेका थिए र के पाए भने यी दुई बीच तुलनात्मक अध्ययन हुन सक्दो रहेछ। उनले अन्त्यमा थपे, यस किसिमको तुलनात्मक अध्ययन हुन सक्ने कुरालाई हामीले मौलिकको रूपमा लिनुपर्छ। कोनार्ड हेबिसलाई उनले पेपर लेखिसक्ने बित्तिकै चिठीमा भनेका छन्, पदार्थको प्रारम्भिक क्वान्टमको आकार र रेडिएसनको वेलेन्स ज्यादै सरल बाटो मैले पत्ता लगाएँ। यसरी उनले आफ्नो कुरालाई महत्त्वको साथ बुझाएका थिए। 1905को उनको लाइट क्वान्टा पेपरमा उनले आफ्नो तरिकाले व्याख्या गरेका थिए र व्याख्याका लागि लेनार्डको फोटो इलेक्ट्रिक परिणामको व्याख्यालाई सहयोगको रूपमा लिए थिए। त्यसै गरी उनले प्लाङ्कको खोज गरेका गणितीय सूत्रलाई पनि आफ्नै तरिकाको उपयोग गरेका थिए। पछि धेरैले त्यसलाई क्रान्तिकारी वाक्यांश पनि ठानेका छन्। उनले लेखेका साना पेपरमा सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने प्रकाश विभिन्न ससाना भागहरू मिलेर एकपुष्ट भएर हिँड्छ वा बन्दछ। प्लाङ्कको कुरालाई वास्तविक रूपमा बुझाएपछि आइन्स्टाइनले शास्त्रीय भौतिकतालाई मजाले आत्मसात गरेको बुझिन्छ। यसरी प्लाङ्कको सिद्धान्तलाई उपयोग गरेर र उनले भौतिक शास्त्रलाई अर्को उचाइमा पुर्याए। पछि आइन्स्टाइनले यसै सिद्धान्तलाई नामाकरण गरेको ऊर्जाको क्वान्टालाई सन् 1926मा फोटोन भनी नामाकरण गरियो। यसमा उनको सिद्धान्त थियो, प्रकाश मेकुम खाली ठाउँ भएर यात्रा गर्दछ, तर यस्तो ठाउँमा पनि ऊर्जाको क्वान्टाहरू हुन्छन्। आइन्स्टाइनको यो सिद्धान्त प्रकाशित भइसकेपछि पनि प्लाङ्कले यो फड्कोलाई मानेनन्। 2 वर्षपछि युवा पेटेन्ट क्लर्कलाई धम्क्याउँदै भनेका थिए, तिमी निकै टाढा गर्यौ, होइन टाढा गर्यौ, तिमीले लेखेका क्वान्टम अफ एक्सन होइन लाइट क्वान्टमको अर्थ पत्ता लगाउन सकिन, यस्तो नबुझ्ने पत्र लेखेर नि हुन्छ। तर तिनै प्लाङ्कले उनलाई 8 वर्षपछि पर्सियन एकाडेमी अफ साइन्समा उनीसित काम गर्न आग्रह गरे। आइन्स्टाइनको सिद्धान्तको फोटो इलेक्ट्रिक प्रभावको नियम बनाउन सहयोग गर्यो, जुन प्रयोग गर्न मिल्ने किसिमको थियो। पछि रोबर्ट मिलिकन सो नियमलाई भौतिक शास्त्रमा प्रयोग गर्ने सबैभन्दा सफल वैज्ञानिक बन्न पुगे। उनी पछि क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजीका प्रमुख पनि बने र आइन्स्टाइनलाई आफ्नो इन्स्टिच्युटमा काम गर्न निम्तो पनि दिएका थिए। पछि आइन्स्टाइनले फोटो इलेक्ट्रिक प्रभावको सिद्धान्तलाई लिएर भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार हात पारे। आफैले लाइट क्वान्टाको बारेमा बताए। पछि होइन पनि यसैको बारेमा 50 वर्ष खोजी गर्दा पनि केही पत्ता लगाउन नसकेकोमा आइन्स्टाइनले दुःख मानेका थिए। उनले आफ्नो पुरानो साथी माइकल बेसोलाई एउटा पत्र लेखेका थिए। यत्तिकै वर्ष खोजी गर्दा र एकहोरो लागि पर्दा पनि लाइट क्वान्टा के हो भन्ने पत्ता लगाउन नसक्दा मलाई दुःख लागेको छ। अणुको आकार 1905 अप्रिल विज्ञानले नै क्रान्तिकारी धार दिने भनेर आफ्नो पत्रमा लेख्ने आइन्स्टाइनलाई डाक्टरले दिलाउने काम कुनै पनि पेपरले गर्न सकेनन्। त्यसैले उनले थप अर्को पत्र अरूले स्वीकार गरून् भन्ने उनले चाहन्थे। उनी अब यस्तो विषय छान्न चाहन्थे जुन सबैले स्वीकार होस्। त्यो विषय उनले सोचे जस्तो क्रान्तिकारी नहोस्, तर उनलाई डक्टरेट लिन सजिलो होस्। यसका लागि उनले विषय छाने a new determination of molecular dimensions। यसलाई उनले अप्रिल 30मा पुरा गरे अनि जुरिच विश्वविद्यालयमा जुलाई महिनामा पेश गरे। उनलाई सल्लाह दिने व्यक्ति थिए अल्फ्रेड क्लेनर। उनी ज्यादै पारम्परिक व्यक्ति थिए, त्यसैले यो शोधमा आइन्स्टाइनको कुनै नयाँ कुरा थिएन। आइन्स्टाइनले आफ्नो सिद्धान्तलाई प्रमाणित गर्नको लागि शास्त्रीय किसिमको हाइड्रोडाइनामिक डाइनामिक कुराहरूमा भर परेका थिए। तापनि उनले शोधमा असङ्ख्य ससाना तत्त्वहरू अणु परमाणुका प्रकृतिलाई पनि अवलोकन गर्न सकिन्छ भन्ने बताएका थिए। यस घटनाको झन्डै एक शताब्दी पहिले इटलीका वैज्ञानिक एमोडियो एभोग्राडो 1776देखि 1856ले कुनै पनि ग्यासको उत्तिकै परिणाममा देखिन्छ, तर यसमा एउटा समस्या थियो, अणु बराबर त देखिन्छ त कति अणु, त्यो सङ्ख्या तोक्न उनले सकेका थिएनन्। आइन्स्टाइनले यो प्रयोगलाई तरलतामा गरेका थिए र वैज्ञानिकले उनको यो प्रयोगलाई चाहिँ रुचाए। त्यसैले होला पछि यो थेसिसलाई अन्य वैज्ञानिकहरूले सबैभन्दा बढी उदाहरणमा प्रयोग गरेका छन्। यही थेसिसले उनलाई पछि डाक्टर आइन्स्टाइनको रूपमा चिनाउन मद्दत गर्यो। ब्रोनियन मोसन मे 1905मा। यसपछि आइन्स्टाइनले अर्को पेपर लेखे, अदृश्य वस्तुहरूको प्रमाण खोज्ने। यो पेपरका बारेमा उनले सन् 1901 देखि नै काम गरिरहेका थिए। अणुहरूको प्रभावले दृश्यात्मक संसारमा पर्ने प्रतिबिम्ब प्रतिबिम्बितको रूपमा उनको यो लेख केन्द्रित थियो। यसका लागि उनले ब्रोनियन गति भनिने सिद्धान्तमाथि काम गर्नुपर्थ्यो। वास्तवमा यो सिद्धान्तले गएका 80 वर्षदेखि वैज्ञानिकहरूलाई घुमाइरहेको थिए। ससाना अणुहरू तरल पदार्थमा र खास गरी पानीमा हाल्दा किन फुल्दा उठ्छ भन्ने विषयमा खोज जारी थियो। यसकै अर्को एउटा पक्षको रूपमा सबै किसिमको अणु र परमाणु भौतिक तत्त्व जस्तै अस्तित्वमा रहन्छन् भने उनले खोज गरिरहेका थिए। ब्रोनियाले मोसन स्कटल्यान्डका वैज्ञानिक रोबर्ट ब्राउनको नाउँमा राखिएको थियो। उनले 1828मा शक्तिशाली माइक्रोस्कोपको सहयोगले मिनुस्कल पोलिनका भागहरू पानीमा हाल्दा भुल्क उठेका कुरा पत्ता लगाएका थिए। उनको सोही अध्ययनलाई अन्य तत्त्वसँग मिसाएर अन्य वैज्ञानिकहरूले अध्ययन जारी गरेका थिए। सन् 1870मा काइनेटिक थ्योरीको ठुलो हल्ला सुरु भयो। काइनेटिक थ्योरीको सहयोगमा ब्रोनियन मोसनका कुराहरूलाई अझ प्रकाशमा आउने प्रयास पनि नागरिक नगरेका होइनन्। आइन्स्टाइनले चाहिँ यिनै भुल्काहरू नाप्न त सकिन्छ न त आवश्यकता नै भनिदिए। बरु यसको साटो ती भुल्काहरूको दूरी फुल्का बिलाउने कुरा तिनको अणुको आकारमा भर पर्ने कुरालाई व्याख्या गरे। उनले पछि भने, मैले यहाँ गरेको व्याख्याले पछिको विद्वानहरूलाई अन्य खोज गर्न पटक्कै होइन पक्कै बाटो मिल्नेछ। यसको एक महिनाभित्रै जर्मन अन्वेषक हेनरी सेडेन्टहफले एउटा शक्तिशाली माइक्रोस्कोप प्रयोग गरे र आइन्स्टाइनले भनेको कुराहरूलाई प्रमाणित गरिदिए। यससँगै अणु र परमाणुको भौतिक वास्तविकता रहेका कुरा प्रमाणित भयो। त्यो बेला अणु र परमाणु वास्तविक रूपमा नै हुन्छन् कि हुँदैन भन्ने अन्यलको स्थिति थियो। पछि भौतिक शास्त्री म्याक्सिम बर्नले भनेका छन्, सोही अनुसन्धानका कारण वैज्ञानिक भौतिक शास्त्रीहरूले अणु र परमाणुको अस्तित्व मान्न बाध्य भए र वैज्ञानिकहरूको नयाँ ढोका खोलिदिए। आइन्स्टाइनको दिमागको सबैभन्दा सशक्त पक्ष भनेको उनी एउटै कुरामा मात्र सीमित हुँदैनथिए। उनको दिमागमा एउटा काम गर्दा गर्दै अन्य कैयौँ कुराहरू पनि गाँस्न सक्थे। केही समयभित्र उनले आफ्नो साथी माइकल बेसोलाई अर्को पत्र लेखेर गफ गरिदिएका थिए। थाहा छ, अर्को कुरा पनि दिमागमा खेलिरहेको छ र यो चाहिँ स्पेस र टाइमको बारेमा सिद्धान्त हुनेछ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को भिडियो लिएर आउने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यदि तपाईँलाई यो भिडियोले केही न केही मद्दत पुग्यो भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला। र फेरि पनि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाका साथ यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार, नमस्कार, नमस्कार।